युकेबाट पठाउनु भएको गिफ्ट म चाहिँ अनबक्सिङ गर्दैछु। मेरो सानो पनि रेडी।
गिफ्ट अनबक्सिङ गरेर भत्ता भुङ्गा भयो।
हामी चाहिँ यहाँ के मोज मस्तीको लागि काठमाडौँ बसेको हो र
मन नदुखाउ होस्, एक दुईजनाले भन्छ मुना।
एकजना भयो भन्दैमा सबैलाई त्यस्तो सोच्नु पनि हुँदैन के। अनि हामी चाहिँ के काठमाडौँ बस्नै नमिल्ने हो र?
भन्नलाई भन्न देऊ न त।
विदेशिनु पर्ने किन त? विदेशिनु पर्ने पनि आफ्नो भविष्यको लागि होइन। अनि उहाँले चाहिँ त्यस्तो भन्नुभएको रहेछ। हेलो नमस्ते साथीहरू, अनि स्वागत छ सबैजनालाई। अनि मलाई पनि ठिकै छु, अनि तपाईँहरूलाई पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले दिउँसो दिउँसो भ्लग स्टार्ट गर्दैछु। मेरो नानी चाहिँ चिटिक्क परेर बसिरहेको छ साथीहरू। कस्तो चिटिक्क भनेको, क्यामेरा नै कस्तो आयो कि छोरू, हेर्नु न यस्तो fur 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 भएर बसिरहेको छ मेरो चुन्डु। अनि तपाईँहरूलाई चाहिँ देखिसक्नु भयो होला, मैले पनि लुगा रेडी भएर बसिरहेको छु। अनि मेरो सानो पनि रेडी। अनि हामी चाहिँ कता जाँदैछु भन्ने चाहिँ तपाईँहरूलाई थाहा पनि भइसक्नु भयो होला साथीहरू। आज चाहिँ बाहिर युकेबाट एकजना दिदीले चाहिँ पैसा पठाउनु भएको छ नानीको लागि। सो हामी चाहिँ त्यही पैसा निकाल्नको लागि जाँदैछु। अनि हाम्रो काम पनि छ, एक ठाउँमा जानुपर्ने, अनि गिफ्ट पनि लिन जानुपर्ने छ। त्यही भएर हामी चाहिँ आज बाहिर जाँदैछु। हेर्दै गर्नु होला साथीहरू सबैजना। हामी चाहिँ निस्किसक्यो। अनि यहाँ चाहिँ भित्र चाहिँ यो बाहिरबाट आएको पैसा चाहिँ यहाँबाट निकाल्नुपर्छ, यो वेस्टर्न युनियनबाट। अनि पैसा निकाल्नु लागि जानुभएको छ। छोरी र म चाहिँ यहाँ छु, भित्र बसिरहेको, एकदम गर्मी गर्मी भएर। अनि आज चाहिँ हामी उता बौद्धतिर जान्छु होला, उतातिर जानुपर्ने काम पनि छ, त्यही भएर त्यतातिर जाँदैछु साथीहरू। ओइ छोरी भन्ने न, यसलाई चाहिँ फिटी फिटी उसलाई गर्मी भएर अनि गाडीतिर हुनै मान्दैन, हावा आयो भने मात्र।
फाइनली साथीहरू मैले चाहिँ पैसा निकालिसकेँ, निकालेर आइसकेँ। अनि अब चाहिँ हामी उता एकजना दिदीलाई भेट्नुपर्नेछ। अनि त्यहाँबाट चाहिँ हामी सरप्राइज लिन जानुपर्नेछ। नानीको लागि युकेबाट पठाउनु भएको सरप्राइज लिन जाँदै पनि छु। अनि पैसा चाहिँ हाम्रो निकालिसक्यो। अब कति भनेर चाहिँ अब यति धेरै पैसा नानीको लागि होइन। छोरी खुसी भइरहेछ? छोरी पनि टक्क नयाँ लुगा लगाएर आज चाहिँ घुमफिर गर्दैछु। छोरीले मजा तानेको होइन। अनि हामी चाहिँ अहिले जाँदैछौँ। अब नानीको लागि अब सरप्राइज पनि के के छ भनेर म त एक्साइटेड छु के, एकदम दामी दामी होइन, हेर्नको लागि एक्साइटेड छु। अब हेरौँ के हुन्छ। साथीहरू हामीले चाहिँ नानीको लागि गिफ्ट आएकोहरू चाहिँ लिएर आइसक्यो। हाम्रो चाहिँ गिफ्ट एकदम गरुङ्गो छ, यता बहिनीहरू पनि छ सबैजना। अब हामी चाहिँ भोलि बिहान मात्र खोल्ने, किनभने रात परिहाल्यो नि त, अनि पानी पनि पऱ्यो, राति राम्रो देखिँदैन। त्यही भएर नानीको लागि सरप्राइज पनि आइसक्यो गिफ्ट। अब भोलि बिहान मात्र अनबक्सिङ हुन्छ हाम्रो गिफ्ट चाहिँ। अहिले चाहिँ पानी परेर हामी रुममा पनि आइपुग्ने बेला भइसक्यो। ओके,
गुड मर्निङ सबैजनालाई। अनि हिजो चाहिँ हामी रात परेर हिजो भिडियो बनाउन पाएन। सो आज चाहिँ अब बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। स्टार्ट भन्नाले अब हिजै गरिसक्यो, तर हिजो रात पऱ्यो नि त, त्यही भएर बाहिर गएर गिफ्टहरू लिएर आउँदाखेरि साथीहरू आज चाहिँ हामीलाई पुरा गिफ्ट रुममा आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
अब गिफ्ट हामी चाहिँ अब अनबक्सिङ गर्न चाहन्छु। अब के के होला त हाम्रो गिफ्टहरूमा चाहिँ?
यहाँ चाहिँ स्पेसली नानीको लागि आएको छ।
अब
स्पेसली अब नानीलाई भनेर बाहिरदेखि पठाउनु भएको छ नि त गिफ्टहरू। सो युकेबाट पठाउनु भएको गिफ्ट म चाहिँ अनबक्सिङ गर्दैछु।
ल अब म पनि बस्नुपर्छ, एक्लैले गर्न सक्दैन। ल ओके, म पनि अब बस्छु। साथीहरू हाम्रो चाहिँ अब गिफ्ट अनबक्सिङ गर्न लाग्यो। अनि गिफ्ट चाहिँ अब मुनाले नै अन गरौँ है। पहिला चाहिँ के भन भन्ने भए
गिफ्ट अनबक्सिङ
यहाँ राख न।
सर्वप्रथम सबैजनालाई thank you so much. अनि मेन चाहिँ अब गिफ्ट पठाउनु हुने दिदीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनदेखि नै। Thank you, thank you so much. यति धेरै माया गरिदिनु भएको छ। नानीको लागि गिफ्ट आएको छ। सो अनि नानीलाई पनि, नानी चाहिँ एकदमै लक्की छ नि त त्यही।
अनि तपाईहरुलाई पनि एकदमै धेरै धेरै माया हाम्रो तर्फबाट पनि, किनभने तपाईहरुले हामीलाई माया गर्नुहुन्छ यति धेरै हैन, हामी पनि तपाईहरुलाई त्यति नै माया गर्नेछौँ, त्यति नै माया गरेको छौँ। धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। अनि मेन चाहिँ अब युकेबाट
हाम्रो युकेबाट दिदीले पैसा पठाउनु भएको थियो। अनि दिदीले चाहिँ नानीको लागि केही किनिदिनु, खाँचो भएको नानीलाई जे खाँचो छ त्यो किनिदिनु भनेर भन्नुभएको थियो।
दिदीले चाहिँ यस्तो पहिलादेखि नै भिडियोहरू हेर्नुहुन्थ्यो अरे टिकटकमा। अनि त्यसपछि टिकटकमा भएपछि अनि युट्युबमा हेर्नु भएको अरे। अनि युट्युब पछि चाहिँ नानी पेटमा हुँदादेखि नै कन्ट्याक्ट गर्न चाहनुहुन्थ्यो अरे, तर हामीसँग कन्ट्याक्टमा ऊ भएन नि त दिदीसँग। अनि त्यही भएर अनि नानी जन्मिसकेपछि पनि हस्पिटलमा हुँदाखेरि पनि देख्नु भएको थियो अरे, केही नानीको लागि पठाइदिउँ कि भनेर सोच्नु भएको थियो अरे। अब हामी कन्ट्याक्टमा भएन, त्यसपछि नानीको पास नै भयो, नानीको नरन भयो, अनि बल्ल कन्ट्याक्टमा भयो भनेर भन्नुभयो दिदीले चाहिँ।
ल
अनि म नानीको लागि के किनिदिनु अनि पैसा पठाइदिन्छु भन्नुभयो। सो दिदीले चाहिँ पैसा पठाउनु भएको थियो। अनि के भन्नाले नि नानी दिदीले चाहिँ लुगा किनिदिनु भन्नुभएको थियो, लुगा चप्पलहरू किनिदिनु भन्नुभएको थियो। सरी दिदी, किनभने हामीले चाहिँ लुगा चाहिँ किनेन,
अर्कै किन्दै है। ल अब हामी अनबक्सिङ गर्न चाहन्छु के हो भनेर। यत्रो ठुलो बक्समा चाहिँ के होला त साथीहरू, हाम्रो सरप्राइज अब गिफ्ट हामी अनबक्सिङ गर्न चाहन्छु।
हामीले चाहिँ नानीकै लागि किनेको, यो पनि नानीलाई नै चाहिने चिज किने।
ल फाइनली साथीहरू, यो चाहिँ नानीको लागि हामीले चाहिँ के भन्छ यसलाई,
यो चाहिँ नानीको लागि मिक्सर, यो नानीको लागि पानी खाने एकदमै आवश्यक थियो, चम्चाले खुवाइरहन्थ्यो हामीले चाहिँ।
यसलाई के भन्छ अरे, मिक्सर
त्यसपछि यो किने हामीले चाहिँ नानीलाई पानी खानलाई। अनि यो सबैजनाले कमेन्ट गर्नुभएको थियो, अब त्यसरी फलफुलहरू हरू यसमा हालेर के भन्छ मिसेर पिनेर मिक्सरले पिनेर खुवाउनु भन्नुभएको थियो।
के भन्छ।
अनि त्यही भएर अस्ति नैदेखि खोजेर हिँडिरहेको थियौँ हामीले चाहिँ। अनि हिजो किने, फाइनल्ली हिजो किने हामीले चाहिँ।
अब यो चाहिँ अब खोलेर हेरौँ है।
यो पनि खोल्नु,
यो चाहिँ अलि राम्रै खाले किने, किनभने अब यो त चलाइराख्नुपर्छ नि त, पछिसम्मलाई किनेपछि त पछिसम्मलाई होस् न त भनेर हामीले चाहिँ एकदम राम्रै क्वालिटीको
तर ब्रान्ड त अब कुन हो त, हाम्रो कुन राम्रो हुन्छ त्यो त हामीलाई नि थाहा छैन। अब राम्रै भन्नुभयो, राम्रै त हो नि है।
वारेन्टी पनि छ।
साथीहरू,
के हो त्यो चाहिँ, यो तलको हाम्रो चाहिँ अब यस्तो छ। फर्स्ट टाइम हो है, फर्स्ट टाइम यो पनि।
यो चाहिँ वारेन्टी कार्ड 1 वर्षसम्म।
वा यो ए यसमा चाहिँ घोल्नु पर्ने
यो चाहिँ दुई के भन्नु थियो, दुई तलेको हो यो चाहिँ।
दुई तले। ए
मेन अब एउटा सुक्खा पिन्नलाई अनि एउटा झोलवाला पिन्नलाई भन्नुभएको थियो। अनि यो वारेन्टी कार्ड 1 वर्षसम्मलाई ढुक्क हुनु, 1 वर्ष अगाडि बिग्रो भने हामी फिर्ता लिन्छौँ, बनाइदिन्छौँ भन्नुभएको छ।
के भयो भने
अब हेरौँ, सजाएर राख्नुपर्ने हुन्छ।
यो चाहिँ मेन के किन किनेको भने चाहिँ नानीको लागि अब हरेक चिजहरू फलफुलदेखि हरेक चिजहरू खुवाउनको लागि चाहिँ हामीले चाहिँ नानीलाई खुवाउनको लागि सजिलो हुन्छ भनेर हामीले चाहिँ हाम्रो लागि यो आवश्यकता थियो, त्यही भएर हामीले चाहिँ यो किनेको छ है।
फलफुल स्याउ।
Thank you so much दिदी है। त्यही हो। अनि हाम्रो पानी खानाको लागि पनि त्यो पनि आवश्यकता थियो, त्यो पनि किने। अब भोलिबाट चाहिँ आजबाट चाहिँ हाम्रो यो युज हुनेछ हाम्रो चाहिँ अब गरेर।
Thank you दिदी, तपाईँले बेबीको लागि लुगा किनिदिनु भन्नुभएको थियो। त्यो लुगा नकिने पनि हामीले चाहिँ तपाईँले पठाउनु भएको पैसाले बेबीको लागि नै प्रयोग हुने चिज किनेको छु दिदी। धेरै धेरै धन्यवाद हजुरलाई। त्यो पनि यो चाहिँ पानी खाने के भन्छ,
अहिले चाहिँ हामी चाहिँ नानीकै लागि गिफ्ट अनबक्सिङ गर्दै थियो, नानी चाहिँ उठिहाल्यो।
नानी पनि उठ्यो फाइनल्ली, ऊ पनि गिफ्ट हेर्ने।
अब गिफ्ट हेर्ने नानीको लागि।
लास्यो लास्यो
अब यो हेरौँ, यो चाहिँ हाम्रो उता के भन्छ जोरबाटीबाट दिदीले दिनुभएको सरप्राइज नानीको लागि लुगा।
बेबीको लागि लुगा गिफ्ट आएको थियो, त्यही भएर दिदी हामीले चाहिँ तपाईँले पठाउनु भएको थियो यो किनेको।
ल
ल छोरी,
के भन्छ अरे यसलाई, यसको नाम के हो अरे?
फ्रक फ्रक
स्कर्ट फ्रक बेबीको लागि। अनि न्यू
फ्रक यो चाहिँ 1-2 दिन 3-4 दिन अगाडि नै आइसकेको थियो, त्यही भएर साउन्डको लागि गिफ्ट है, दाइ र दिदीले पठाइदिनु भएको नानीलाई साउन्ड गिफ्ट भनेर। छोरी वाउ,
कस्तो राम्रो देख्यो छोरी अहिले त।
यसरी लाउनुपर्छ। ल ल, thank you, thank you mama, thank you भन्नु त, thank you, thank you so much दाइ, thank you so much दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much भन्नु। यो चाहिँ हाम्रो कप्पनबाट आउनु भएको, भेट्न आउनु भएको थियो दिदीहरू।
यतै आउनु भएको थियो।
यहीँ कोठा रुममै आउनु भएको थियो। अनि दिदीहरूले नानीको लागि सरप्राइज गिफ्ट ल्याउनु भएको छ। यो पनि म देखाइदिन्छु।
वाह, यताबाट हेर्छु, यताबाट।
अब खोलेर हेर न।
पिङ्क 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 कलरको छोरी, लाइक नमस्ते।
ओ my God, यो चाहिँ मैले यो हेर्दाखेरि चाहिँ मैले पहिलाको सम्झेँ कि पहिलाको दिनहरू, किनभने नानीलाई यति आवश्यकता थियो, यति आवश्यकता भयो पहिला पहिला होइन।
भमिट गरेको गरे गर्थ्यो कि पहिला चाहिँ, तर अहिले चाहिँ भमिट गर्दैन।
कति युज गर्थ्यो कि यस्तोहरू। वाह वाह।
अहिले चाहिँ के को लागि आवश्यक पर्दो रहेछ भने खाना खाने बेला पानी पिउँदा खानाहरू सबै यतातिर जाँदो रहेछ।
अब खाना खाने बेला
अहिले चाहिँ यो एकदमै आवश्यक पर्दो रहेछ क्या झन्।
वाह, ओए
लु छोरी, वाउ छोरी,
टोपी पनि रहेछ।
अहिले त टोपी, यस्तो टोपी उसले लाउनु के हेर्छु ल म।
ओ my God, T shirt, वाह।
वाउ छोरी, अब यो लाटो घुम्न जानु।
यता पनि छ त सुरुवाल, फुल सुरुवाल, मजावाला यो चाहिँ।
ओहो मजावाला रहेछ है, मजावाला। Thank you so much दिदी, thank you. तपाईँहरू पनि जुन समय आउनु भएको थियो देखाउन चाहिँ पाएन दिदीहरूलाई, राति राति आउनु भएको थियो नि त, त्यही भएर बेलुका चाहिँ हाम्रो मोबाइलै त्यस्तो छ, क्यामेरै राम्रो आउँदैन लाग्यो त।
Thank you so much दिदी, एकदम thank you so much, भेट्न आउनुभयो, एकदम खुसी लाग्यो। त्यही हो तपाईँहरूलाई पनि।
thank you so much दिदी, तपाईँहरूलाई पनि।
अनि मुनाको लागि पनि भन्नुभएको थियो, अनि यो चाहिँ मुनाको लागि ल्याउनु भएको रहेछ।
ए
न तिमी आफैले हेर,
छोरी सामान मैले मलाई कपाल सबै झऱ्यो मेरो कपाल। ओ मेरो लागि वाउ कुर्ता
रेड कलरको कुर्ता, किनभने मलाई चाहिँ उसले रेड कलर लाउँदाखेरि चाहिँ अलिकति उज्यालो मान्छे जस्तो देखिन्छ कि, त्यही भएर मलाई उसले रेड कलरै लगाएको मलाई चाहिँ सुहाउँछ है।
रेड कलरको रहेछ है। Wow, thank you so much दिदी, thank you, thank you.
वा
म अहिले लाएर
हुन्छ, अहिले लाउँदा पनि हुन्छ, अब भोलितिर घुम्न जाँदामा।
मिल्यो भने अब म अहिले लाएर पनि देखाउने छु भयो भने। Thank you so much दिदी, thank you so much. यति धेरै माया गरिदिनु भयो होइन सबैजनाले, धेरै धेरै धन्यवाद हजुरलाई पनि। रेड कलरको चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ भनौँ भने रेड कलरको म एक्लै नै लाउँछु होला, किनभने सासु आमाले पनि रेड कलर कहिल्यै लाउनुहुन्न, रेड कलर मन पराउँदैन रे आमालाई पनि। बहिनीहरू त झन् बिहे नभएको मान्छेले रेड कलरको कुर्ता त के लाउनु, म एक्लै। मलाई चाहिँ एकदमै मनपर्छ, मलाई चाहिँ जुन कलरै मनपर्छ है।
अब
अब thank you.
हाम्रो यो अन्तिम गिफ्ट छ
Oh my God, यो चाहिँ कपनबाटै, यो चाहिँ अस्ति नै आउनु भएको दिदीले, यो चाहिँ अस्ति नै आउनु भएको थियो यो गिफ्ट चाहिँ, तर मैले खोलेर हेरेको पनि थिएन।
हामीसँग।
अनि यो सिलाउन दिएको पनि छैन, किनभने अब भोलि पर्सि सँगै सिलाउन जानुपर्छ। सो यो पनि मैले खोलेर, ओहो thank you so much दिदी, thank you.
कति गिफ्ट हो कि मुनाको लागि। ओ my God,
यो चाहिँ ए यो त यो नि सिलाउनु पर्ने नै है, यो पनि रेड कलरमै छ।
उता देखाउनु न। वाउ,
Thank you so much. बे भइसकेपछि रातो नै लाउनु पर्छ प्राय। यो डिजाइनको है, यो डिजाइनको सिलाउनु पर्छ कुर्ता पनि। हेर्नु है साथीहरू, छोरीलाई लिऊ, उसलाई खेल्नलाई।
उसले चाहिँ हेरिरहेको छ।
Okay, thank you so much दिदीहरूलाई चाहिँ
Ready भइरहेको छ चाहिँ। Thank you so much दिदी, तपाईँहरू सबैजनालाई अनि हजुरहरूलाई पनि thank you.
यति धेरै माया साथ सपोर्टको लागि है, thank you so much भन्न चाहन्छु।
यो चाहिँ सल रहेछ, सल छ यो चाहिँ। अनि यो कुर्ता पनि गरेरै खोल्छु म।
Oh my God.
यो त पर्दैन है। वाउ, हेर्नु होला साथीहरू, एकदमै क्युट क्युट कुर्ताहरू आएको छ मेरो लागि पनि। Thank you so much सबैजनालाई। अनि बेबीको लागि पनि धेरै राम्रो राम्रो लुगाहरू गिफ्ट आएको छ। साउनमा आमा छोरीलाई गिफ्ट आएको छ।
ल यहाँ यो राख न, अनि यो नानीसम्म म देखाउँछु नि त सबैजनालाई।
आन्सरी अब त्यो खेल्नुहुन्न, त्यो खेलिरहेको के।
ल साथीहरू, हाम्रो चाहिँ गिफ्ट अनबक्सिङ भइसक्यो। अनि यता गिफ्ट अनबक्सिङ गरेर भत्ता भुङ्गा भयो।
साथीहरू, म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने हामी त्यस्तो अब तपाईँहरू सबैजनाले भन्नुहुन्छ त्यस्तो एक दुईजनाको कमेन्टको पछि नलाग्नु भनेर होइन, तर हामीलाई त्यस्तो खासै मतलब त हुँदैन। तर कुनै कुनै कमेन्ट हेर्दाखेरि चाहिँ एकदमै मनले नै ऊ नहुने कमेन्टहरू पनि आउँछ कि। सो कुनै कुनै कमेन्टलाई चाहिँ इग्नोर गर्नै नसक्ने कमेन्टहरू हुन्छ नि त। त्यो कमेन्टहरूलाई चाहिँ अलिअलि अब ऊ त भन्नु नै पर्छ। सो त्यही भएर साथीहरू, म चाहिँ यो कमेन्ट के गर्न चाहन्छु चाहिँ एउटा कमेन्ट आएको छ हिजोको भिडियोमा, त्यो कमेन्टले चाहिँ मलाई एकदमै मनमा चित्त नै दुख्यो कि त्यो कमेन्ट।
हिजो
अब उहाँले राम्रो सोचले कमेन्ट गर्नुभयो कि अब कस्तो सोचले कमेन्ट गर्नुभयो त थाहा भएन, तर मैले चाहिँ मेरो मनमा चाहिँ चित्त दुख्यो, मेरो मन दुख्यो, त्यही भएर यो कमेन्ट चाहिँ म पढेरै सुनाउँछु।
बेसरी भन न,
श्याम कुमारी थापा मगरजीले गर्नुभएको रहेछ। उहाँले चाहिँ यस्तो भन्नुभएको छ, सुन्नु होला है। यिनीहरू पनि काठमाडौँ कोठा लिएर बस्नेसम्म भयो,
न यो यति भन्न खोज्नु भएको चाहिँ के होला त उहाँले?
त्यस्तो भनेर कमेन्ट गर्नुभएको रहेछ। अनि मलाई यसमा के कुरामा चित्त दुख्यो भने यिनीहरू पनि काठमाडौँ कोठा लिएर बस्नेसम्म भयो भन्नुभएको छ। हामी मोज मस्ती गरेर हिँडेको बसेको, अनि के सहरमा चाहिँ हामी चाहिँ बस्नै नमिल्ने हो र, के हामी गरिब मान्छेहरू बस्न नमिल्ने हो र, धनी मात्र बस्ने सहर हो र यो चाहिँ? अनि काठमाडौँ चाहिँ मोज मस्तीको लागि मात्र बस्न आउँछ मान्छेहरू। तपाईँहरू नै भन्नु न, तपाईँहरू पनि काठमाडौँ बस्नु भएको सबै अब यहाँ हेर्नुहुने कुनै गाउँमा होला, कुनै काठमाडौँ होला, काठमाडौँ बस्नेहरू चाहिँ मोज मस्तीको लागि मात्र बस्नु भएको हो र?
हरेक कुराको बाध्यताले कुनै विदेश होला होइन,
तपाईँहरूले नै भन्नु त, हामी चाहिँ यहाँ के मोज मस्तीको लागि काठमाडौँ बसेको हो र? उहाँले त्यस्तै कमेन्ट गर्नु भएको छ कि अलिकति उम्लिन पायो भने मोज मस्ती गरिहाल्ने।
अनि हामी के भयो, हामी कहाँ माथि पुग्यौँ, अनि माथि पुगेको भए पनि हामी के काठमाडौँ बस्नै नहुने हो र?
काठमाडौँ बस्नुको पनि सबैको आफ्नो बाध्यता कारण हुन्छ। सबै घर कुरेर बस्ने मात्र कुनै हुँदैन होइन। घरमा बस्नुपर्ने बाध्यता हुन्छ, काठमाडौँ बस्नुपर्ने बाध्यता हुन्छ। काठमाडौँ आयो, काठमाडौँ आफ्नो भविष्यको लागि आउँछ। विदेशिनु पर्ने किन त? विदेशिनु पर्ने पनि आफ्नो भविष्यको लागि होइन, त्यही हो नि, त्यही सोच्नुपर्छ क्या। अब काठमाडौँमा बस्यो भन्दैमा ए मोज मस्ती धनी भएछ काठमाडौँमा बसेछ, त्यस्तो सोच्नु नै हुँदैन कि। काठमाडौँमा पनि हामी आफ्नो दुःखको लागि बसिरहेको छु, हामी के कारणले बसिरहेको छु, कस्तो कस्तो हिसाबले बसिरहेको छु, त्यो त मोज मस्ती हाई हाई के के भन्नुभएको रहेछ कमेन्ट पनि।
आफू जुन ठाउँमा छ त्यो मनमा छ नि होइन।
अनि विदेश गएको मान्छेहरूको केटी मान्छे नेपालमा हुन्छ, बुढी मान्छे, अनि नेपालमा भएको मान्छेको बुढा विदेशमा भयो अरे, अनि बुढा विदेश गयो भनेर सबैजना नेपाली मान्छेहरू चाहिँ के सबैजना बिग्रेर हिँडेको हुन्छ त बुढीहरू?
एकजना भयो भन्दा
एकजना भयो भन्दैमा सबैलाई त्यस्तो सोच्नु पनि हुँदैन कि। सबै केटा मान्छेहरू बिग्रेको नि हुँदैन, सबै केटी मान्छेहरू बिग्रेको नि हुँदैन। कुनै कुनै 100मा एक दुईजना हुन्छ, तर सबैलाई त भन्नु मिल्दैन नि त। अब हामी पनि काठमाडौँमा के कारणले बस्यौँ, कस्तो हिसाबले बस्यौँ, त्यो त अब हाम्रो मनमा पनि दुःख छ। हामी अब कसरी बसिरहेछौँ त्यो त हामीले अब अलिअलि भिडियोमा यताउति घुम्यो खायो भन्दैमा हामी सुक्खाले मस्ती गरेर हिँडेको त नसोच्नु न। अब त्यसरी हामी हाम्रो दुःख हाम्रो मनभित्र छ नि त। अनि हामी चाहिँ के काठमाडौँ बस्नै नमिल्ने हो र? हामी पनि अब काठमाडौँ आएको दुःख गर्नकै लागि त आएको हो नि। सो तपाईँले त्यस्तो कमेन्ट गर्नुभएको रहेछ, त्यसमा अलि मलाई चित्त दुख्यो, त्यही भएर रिप्लाई गरेँ। सरी, के गल्ती भनेको भए तपाईँहरूले नै बुझ्नुहुनेछ।
ठिक छ, ठिक छ। मन दुखाउनु पर्दैन क्या, मन दुखाउनु पर्दैन होइन, त्यही हो, जसरी भए पनि।
मन दुखेको भन्दा पनि मलाई चाहिँ यो कमेन्टको चाहिँ यति रिप्लाई गर्न मन लाग्यो कि अब सबै मान्छेहरू त्यसरी बिग्रेको हुँदैन नि त। अब कुन उहाँले त विदेशीको बुढा विदेश गएको बुढी यताउता त्यो पनि भन्नुभएको छ नि त। अनि सो अब त्यस्तो नसोच्नु होला, त्यही भन्न चाहन्छु म चाहिँ। Thank you so much सबैजनालाई। एक दुईजनालाई अब त्यस्तो केही नराम्रो सोचिदिनु भयो भन्दैमा हामीलाई त्यस्तो नराम्रो केही त लाग्नु भएन। तपाईँहरू सपोर्टमा यति धेरैजना हुनुहुन्छ नि त हाम्रो सपोर्टमा, सो त्यहीमै खुसी छु म चाहिँ। तपाईँहरूको माया साथ सपोर्ट यत्तिकै रहिरहोस्। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. Bye bye.